तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 12 फिरफिरे क्षेत्रलाई बाख्रा पालनको पकेटको रूपमा विकास गर्न अहिले वडा कार्यालय लागि परेको छ। बाख्रा पालन व्यवसाय हाम्रो समाजमा पुरानो व्यवसाय हो, तर साना कृषकहरूले समेत सीमित पुँजीमा पाल्न सक्ने हुँदाहुँदै पनि यसलाई व्यवसायीकरण गर्न भने अझै सकिएको छैन। फलस्वरूप नेपालमा वर्षेनी 20 लाखको हाराहारीमा खसी बाख्राहरू विदेशबाट मासु आपूर्तिको लागि भित्रिएका छन्। तर तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 12 फिरफिरे क्षेत्र अहिले खसी बाख्रामा आत्मनिर्भर भएको छ। अब निर्यातको तयारीमा लागेको बताउनुहुन्छ वार्ड नम्बर 12 का वडा अध्यक्ष मनराज गुरुङ।
फिरफिरे बाख्रा पालनको असाध्यै सम्भावनायुक्त ठाउँ हो। हामीले फिरफिरेलाई बाख्रा पालनको पकेट क्षेत्र रूपमा विकास गर्नुपर्छ भनेर आर्थिक वर्ष 75-76बाट केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। खास गरी हामीले 100 जना व्यावसायिक बाख्रा पालक किसानलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले केही अनुदानको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। 100 जना चाहिँ व्यावसायिक किसानहरूलाई हामीले तपाईँको चाहिँ बिउ उत्पादनको लागि ब्याटे बोकादेखि लिएर गोठ बनाउन पूर्वाधारको लागि हामीले अनुदानको कार्यक्रमहरू गरिरहेका छौँ। यो 100 जना किसानलाई हामीले प्रवर्धन गरिसकेपछि कम्तीमा 100 जना किसानले महिनामा कम्तीमा पनि 2वटा बाख्रा वितरण गर्न सक्ने, बिक्री गर्न सक्ने अवस्थामा उहाँहरू पुग्नुभयो भने साँच्चीकै किसान आफ्नै घर दैलोमा बसेर, आफ्नै गाउँठाउँमा बसेर पनि उहाँहरू रोजगारीको सिर्जना आफ्नै घर ठाउँमा गर्न सक्ने त्यो हैसियतमा किसानलाई पुर्याउनुपर्छ भनेर शुक्लागण्डकी नगरपालिका वडा नम्बर 12ले आर्थिक वर्ष 75-76बाट त्यो खालको नीति लिइरहेको छ। र खास गरी अहिलेको युवाहरू जो आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो देशमा केही सम्भावना नदेखेर वैदेशिक रोजगारीको सिलसिलामा लाखौँ रुपियाँ खर्च गरेर केही सीमित चाहिँ श्रममा, सीमित चाहिँ तपाईँको चाहिँ ज्यालादारीमा काम गर्ने जुन खालको विवश छ, त्यो अवस्थामा नेपालमा तपाईँको चाहिँ इन्डिया तथा चाइनाबाट हरेक वर्षमा अरबौँ रुपियाँको भेडा तथा बाख्राहरू आयात हुन्छ भने हाम्रै देशमा त्यसलाई चाहिँ उत्पादन गरेर केही रूपमा भने पनि देशको आर्थिक विकासमा हामीले टेवा दिनुपर्छ भनेर युवाहरूलाई त्यो अनुसारले प्रवर्धन गरिरहेका छौँ। र निकट भविष्यमा अहिले हामी फिरफिरे अहिले चाहिँ बाख्रा पालन बाख्राको रूपमा हामी अहिले आत्मनिर्भरको चरणमा छौँ। निकट भविष्यमा हामी यसलाई चाहिँ निर्यातमुखी रूपमा अगाडि बढ्नेछौँ। त्यो निर्यातमुखी हुँदै गर्दा कम्तीमा 100 जना किसानलाई हामीले व्यवसायोन्मुख बनाउन सक्यौँ भने हरेक किसानले महिनामा कम्तीमा एकजना किसानले 2वटा खसी बोका बिक्री गर्ने अवस्थामा पुग्यो भने वर्षमा झन्डै 100 जना किसानले चाहिँ 2400वटा बाख्राहरू बिक्री गर्न सक्ने अवस्थामा हुन्छ। त्यो 2400वटा बाख्रालाई सरदरमा 25 केजी एउटा चाहिँ खसी बोका हुन्छ भन्ने हिसाब गर्ने हो भने झन्डै 60,000 केजी वर्षमा हामीले चाहिँ मासु, 60,000 केजी मासु हामीले खसी बोकाको मासु फिरफिरेबाट निर्यात गर्न सक्छौँ। त्यसलाई न्यूनतम 500 रुपियाँ दर राख्ने हो भने पनि कम्तीमा तपाईँको चाहिँ एक आर्थिक वर्षमा, एक वर्षमा फिरफिरेबाट मात्रै बाख्राको मासु बिक्री गरेर 3 करोड रुपियाँ चाहिँ आर्थिक उपार्जन गर्न सक्छ।
ओडाबाट 30,000 अनुदान पाएर खोर बनाउनु भएका भीमबहादुर गुरुङ पहिलो पटक अनुदान पाएकोमा दङ्ग हुनुहुन्छ। ओडाले बाख्रा पालन तालिमसँगै नगद 30,000 दिएपछि गुरुङले अहिले 2 लाख खर्च गरेर 50वटा बाख्रा अट्ने खोर पनि निर्माण गर्नुभएको छ। गुरुङ भन्नुहुन्छ, अनुदान थोरै भए पनि वास्तविक किसानले पाउँदा हौसला थपिने रहेछ।
मैले अनुदान पनि लिएँ 30,000 रुपियाँ र यस खोरमा सहयोग बाख्रा पालन खोर बनाउँदा र बाख्रा पाल्ने सहित मेरो सम्पूर्ण परिवार घर परिवारले मद्दत पनि दिन्छ मलाई। र अब चाहिँ वडाले फेरि पनि यस्तै यस्तै कृषक दाइहरूले भाइहरूले चाहिँ अलि प्रोत्साहन दिने काम गरिदिनु भयो भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरो खोरो बनाउँदा अब त्यो तपाईँहरूले हेरिसक्नु भएको छ, बिम पुरा बिम पिल्लर लगाएर बनाएको हो, अलिक खर्च बढी नै भयो, लगभग 2 लाख जति मेरो खर्च भयो। अनुदान चाहिँ 30,000 पाएको मैले। किसानलाई अनुदान सरकारले यसरी नै दिइराख्यो भने गर्ने जाँगर आउँदो रहेछ जस्तो लाग्छ मलाई।
बाख्राबाट अपेक्षित फाइदा लिन यिनीहरूको शारीरिक अवस्था अनुसार पोसिलो घाँस तथा दाना उपलब्ध गराउनु पर्दछ। घाँसको साथै दैनिक 250 ग्राम दाना दिएर पाल्दा दैनिक 70 देखि 80 ग्राम शारीरिक तौल वृद्धि भएको अनुसन्धानले देखाएको छ। दैनिक 4 देखि 6 घण्टा चराएर पाल्दा राम्रो उत्पादन लिन सकिने अनुसन्धानबाट थाहा भएको छ। किसानहरू सबैलाई केही न केहीको समस्या त छँदैछ, तरकारी खेती गर्ने किसानको गुनासो बाँदरको छ भने बाख्रा पालन गर्ने किसानको समस्या बाघको रहेको देखिएको छ। 20 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभएका तनहुँ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12 लामा गाउँका किसान तिलबहादुर गुरुङले स्थानीय जनप्रतिनिधि आएपछि अहिले पहिलोपटक 1 लाख अनुदान पनि ओडाबाटै पाउनु भएको छ। 50वटा बाख्रा पाल्दै आउनुभएका उहाँले बाघले दुःख दिएकोले आगामी दिनमा कतैबाट तारजाली पाए घर गोठमा लगाएर बाख्रा जोगाउन सहज हुने अपेक्षा गर्नुभएको छ।
बाख्राबाट सबै ज्यान बच्चा बढाएँ मैले, बच्चा बढाएँ यहीँ घरहरू सबै त्यो बाख्राबाट उ गरेँ सर मैले। मेन कुरो बाघबाट हो, अरू त के डर छैन सर। मैले अब घाँस मैले काटिरहेको छु, चिन्ता मैले बाघबाट सर। सरकारबाट एउटा तार चाहिएको मलाई, तार चाहिएको थियो, तार जाली होइन म मेरो ढुक्क हुन्थ्यो सर, मानिरहेँ म बाख्रा जोगाउन सकेको थियो।
तारजाली भयो भने बाख्रा जोगाउन सकिन्थ्यो।
त्यही भएर आएको यहीँबाट म बाख्रा यहाँ ताक्रा नागेर बाघले लगाइहाल्यो सर सानो बच्चा। त्यस्तो 3 बजी टाइममा, राति 3 बजी टाइममा त्यस्तो भयो। त्यही भएर बाघ त यति तल गएछ, त्यो पाइलो थियो, बिहान हेरेर पाइलो थियो, अब करायो करायो कता राति कता कता त्यो सानो बच्चा त्यस्तो भयो सर। त्यही भएर जाली चाहिएको थियो मलाई यहाँ सबै बाख्रालाई घेर्ने जाली कि सर, जाली त्यस्तो मलाई चाहिएको थियो सरकारबाट। मलाई यस्तो आशा थियो मलाई, अब हुन्छ हुँदैन सरकारले मद्दत गर्यो भने त्यसमा आशा थियो मलाई।
बाख्रा पाल्न दुःख भए पनि आम्दानी राम्रो हुने गरेको वडा नम्बर 12 पौवाका डिलमान गुरुङको बुझाइरहेको छ। तालिमसँगै ओडाले 50,000 अनुदान दिएपछि अहिले डिलमानलाई बाख्रा पाल्न झन हौसला मिलेको छ।
अब यिनलाई चाहिँ अब घाँस काटेर पनि सक्दैन, अब त्यसलाई चाहिँ चराउनु नै पर्यो। चराउनु भन्दा फेरि अब पानी आउँदा चर्दैन, फेरि चिसो घाँस खाँदैन। अब दुःख त दुःख छ, तर फेरि पनि यो बाख्रामा चाहिँ अब किनभने भैँसी पाल्ने र बाख्रा पाल्नेमा अब बाख्राले चाहिँ भरे चाहिँ मेरो चाहिँ एक वर्ष चाहिँ अब चामल सिद्धियो भने एक वर्ष चामल एउटा बेचेर एउटा चामल पनि ल्याउन सकियो। धेरै धेरै छिटोभन्दा छिटो मतलब यसबाट चाहिँ आम्दानी हुने क्या। भैँसीले चाहिँ अब भैँसी चाहिँ अब कमसेकम 2-3 वर्ष अब पाल्नै पऱ्यो क्यारे, तर बाख्रामा चाहिँ छिटो फाइदा हुँदो रहेछ।
तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12ले मासुमा आत्मनिर्भर बन्दै छिट्टै समयमा अब खसी बोकाको मासु निर्यात गर्ने योजना बनाइरहेको छ। यसरी नै बाख्रा पालन गर्दै जाने र मासुको उत्पादन बढाउँदै जाने हो भने साँच्चै यो वडा आत्मनिर्भर मात्रै नभएर आर्थिक समृद्धिमा पनि अगाडि बढ्ने देखिन्छ। क्यामेरामा गणेश पौडेलसँगै घनश्याम पाण्डे, तनहुँ फिरफिरे।